यो अर्को हिमालीहरूको
गोर्खा ठिक हुन्छ।
गोर्खा ठिक हुन्छ। पैसा पनि गोर्खा।
होइन।
यही दाममा दिन्छु म।
यो त एकमा
त्यसले चाहिँ एक स्टुल हान्यो भने मान्छे ठाउँ ढल्छ।
भिडियो गरिदिउँ न एउटा दुइटा। काठमाडौँमा मलाई नबोलाउनु हौ।
मैले खिच्नु परेको थियो।
फेरि खिच्दा पनि हामी सधैँ छौँ।
हाम्रो छुट्टै यहाँ खिच्ने नि।
त्यही त।
गाडीको
अलिकति पानी।
नाच्न आउन तपाईँहरू नि।
गेटमा बेली जर त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गढीमा आएको कति साह्रै रमाइलो छ भएको गेटमा बेली जर, बेली जर त्यही फुल टिपेर लगाइदेऊ मायालाई। खोइ नाचेको खोइ कम्मर भाँचेको लाली जोबान कहिलेलाई साँचेको गेटमा बेली जर त्यही फुल टिपेर।
लगाइदेऊ मायालाई। खोइ कम्बर भाँचेको लाली जोबान कहिलेलाई साँचेको, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। आज मलाई खोली मन पेटा भएको छ, सोच्या भन्दा झन् राम्रो भएको छ, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोली।
हजुर, विक्रम दाइलाई पनि, विक्रम दाइलाई।
भयो, सुरु भयो। जनजागरण युवा क्लबको आज पिकनिक रिठी औलमा हाम्रो यता खसी भुताल छ यता।
म त अशक्त मान्छे के हान्नु।
स्वस्ति दाइ, खसी भुताल्दा कस्तो महसुस भइरहेछ तपाईँलाई?
एकदम हेर्नु न, यो एकदम धेरै राम्रो लागिरहेछ।
हो
आगामी सालहरूमा पनि योभन्दा राम्रो अझ ठुलो खसी ल्याउन पाइयोस्।
हो। अनि हाम्रो अध्यक्षज्यूलाई केही भन्नु चाहनुहुन्छ कि? केही छैन, ठिकै छ नि।
राम्रो भइरहेछ, जे भइरहेछ राम्रो भइरहेछ।
यता हाम्रो दिदीहरू आन्टीहरू यता खै त हेलो हाई भन्नु, यता लाइभ चलिरह। पिकनिक कस्तो लाग्यो त तपाईँहरूलाई?
दामी दामी
दामी हो।
रमाइलो पिकनिक।
जनजागरण युवा क्लबबाट। अनि तपाईँ केही भन्न चाहनुहुन्छ कि?
ए हामीलाई आज पिकनिक लगाएर एकदम रमाइलो भयो। यहाँ अब हामी बनाउनलाई तर्खरमा छौँ आज।
हो।
हो,
दामी दामी। सालद छ यहाँ, सालद सालद,
यहाँ अब यो नाम चाहिँ आएन है मलाई, के हो तपाईँहरूलाई आउँछ भने भन्नु है, यसको नाम के हो?
धनियाँ धनियाँ।
धनियाँ।
धनियाँ हो र?
एकदम रमाइलो भइरहेछ, मादलहरू सब छ यता। कार्यक्रम सुरु हुँदैछ हाम्रो। 4जना हेरिसक्यो, 5जना हेरिसक्यो। पिकनिक है, जनजागरणबाट पिकनिक। लाइभ लाइभ दियो। ओइ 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 ओइ, उहाँ डान्स हानिरहेछ।
हेर्ने मान्छे छ 8जना।
8जना कोही छ खै कहाँबाट हेर्ने को को त। खसी एकदम भुतालिरहेछ
एकदम भुत लागिरहेको छ। हेर्नुहोस्,
एकदम हाम्रो स्वस्ति दाइले। लोकल भाले नि हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले होइन। ओहो दियो।
यो सामान त छोडिदिनु त्यसलाई
ए टाउकोले
यो भोज चाहिँ पिकनिक जनजागरण युवाबाट पिकनिक आएको हामी रिठी औलमा गढी रिठी औलबाट यहाँनिर आएको हामी।
2081 सालमा सानोतिनो भन्यो भने 10 धार्नी खसी ल्याइयो। 82 सालमा चाहिँ कम्ती पनि 13 धार्नीसँग खसी चाहिँ लिएर यहाँ आउन पाइने हामीले लक्ष्य राखेको छ।
आउनुपर्छ कुनै दिन फेरि।
अब यो ठाउँलाई चाहिँ एकदम व्यवस्थित गराएर होइन, यहाँको स्थानीय सरकारले हेरेर चाहिँ यो ठाउँलाई एकदम मनोरञ्जनात्मक बनायो भने चाहिँ ठिक हुन्छ होइन।
हो, हामी लगायत अरू साथीहरू पनि, अन्तका साथीहरू पनि आएर यहाँ पिकनिक खाइदिएर होइन, यसको चाहिँ स्वभाव बढाइदिने दिन होइन।
यहाँको स्थानीय सरकारले सबैजना घुम्न आउनु होला लङ्गुर खोला रिठे औल गढीमा।
यहाँको 10 नम्बरको वडा अध्यक्षले पनि मध्यनजर लगाइदिएदेखि धेरै खुसी हुन्थ्यो।
यहाँ चाहिँ एकदम चारैतिर हरियाली छ, एकदम बिचमा फाँट। यहाँ अहिले हामी भत्केको पहिलाको गढी दरबारको संरचनाहरू पनि हामी देखाउने नै छौँ तपाईँहरूलाई।
गढीहरू चाहिँ उता अहिले देखाउँ यो माथि गढी
यो माथि गढी हो पहिला।
मोक्षगढी दाइ, मोक्षगढी,
हजुर,
कहाँ हो बन्द गर्ने
मोक्षगढी भन्दो रहेछ यसलाई।
पच्छे गढी।
8जना होइन। अहिले तपाईँहरूसँग अहिले भेटौँला। अहिले एकछिन के भनिसक्यो, अफ गर्न,
कहाँ हो यो भोज? कमेन्ट हेर्ने चाहिँ कहाँबाट?
अफ गर्न भने 10जना।
कसरी
दाइ विनय दाइ मेरो सुन्दा जान नि
बन्द गरिदिनु?
कहाँ हो र यो खाएको पिएको भनेर सोधिरहेको
के
देखाइसक्यो,
देखाइछ? ल एकचोटि सर देखाइदिउँ अनि भयो है।
म देखाइदिन्छु ल।
पख पख। ल यहाँनिर चाहिँ गाडीमा आएको हामी, बाइक छ 15-20 वटा, उतापट्टि छ, अरू लगेको छ उतापट्टि। यहाँ भाले व्यवस्था हुँदैछ, यहाँ खसी व्यवस्था हुँदैछ।